राजु परियार दाई भनेको यस्तो कलाकार हो, त्यहाँ कुनै उशृङ्खलता भन्ने जोडिँदै जोडिँदैन। उहाँ हाम्रो राष्ट्रको गहना, राष्ट्र
ज्वरो आइरहेको बेलामा पुगेको थिएँ, फर्किँदाखेरि ज्वरो निको भएको गीत हो। त्यस कारणले पनि एउटा खुसी लागेर
यो हाम्रो क्षेत्रको बादशाह भन्छु म राजु परियार दाईलाई। राजु परियार दाई जो हाम्रो यो क्षेत्रको एउटा इज्जत, एउटा धरोहर हुनुहुन्छ। राजु परियार दाईलाई त हामीले शुभकामना दिनै पर्दैन दाई, तपाईँको आशीर्वाद हामीमाथि बर्सिरहोस्। मौलिक कलाकारहरूको मलाई नाम दिनुहोस् त, मौलिक गीत गाउने कलाकारहरूको कति राम्रा राम्रा गीतहरू युट्युबमा आइराखेका छन्, देख्नु भएको छ तपाईँहरूले भनेर म रिसाउने गर्थेँ। तर अब चाहिँ अस्ति ठाडो भाका विमोचनमा पनि तपाईँहरूको उपस्थिति र आज यो मौलिक कौडा चुड्का गीतमा पनि तपाईँहरूको उपस्थितिले म अत्यन्तै धेरै खुसी भएको छु। म यस्तै गीत सङ्गीत अगाडि आएको देख्न चाहन्छु र हाम्रो क्षेत्र अझै राम्रो मर्यादित भएको र यो क्षेत्रमा लागेका सम्पूर्ण कलाकारहरूको भविष्य उज्जवल भएको हेर्न चाहन्छु। यो क्षेत्रमा सही मानेमा दुःख गर्नेहरूले र सही मानेमा लोकगीत, सङ्गीत, लोकदोहोरीलाई, लोक संस्कृतिलाई सही मानेमा डोर्याएर हिँड्ने कलाकारहरूले नै स्थान पाउनुपर्छ भन्ने मान्यता मेरो पनि हो।
सर्वप्रथम त यो जुन हाम्रो नयाँ कौडा गीत छ यसको विमोचन समारोहका सभापति महोदय र आज मलाई खुसी लागेको छ, पछिल्लो समय हुन त सुरुवाती कालदेखि नै गीत सङ्गीतसँग सम्बन्धित स्रष्टाहरूको सवालमा, गीत सङ्गीतको सवालमा एकदम जाँगरिलो तरिकाले आफूलाई प्रस्तुत गरिरहनु भएकी राष्ट्रिय लोक तथा लोकगीत प्रतिष्ठानकी वर्तमान केन्द्रीय अध्यक्ष रिता थापा बहिनीज्यू, यहाँको उपस्थितिले हामीलाई एउटा हौसला प्राप्त भएको छ। मलाई यो गीतको बारेमा धेरै बोल्नुभन्दा पनि यसको शब्द, लय आफैमा एउटा अलिक फरक तरिकाले प्रस्तुत भएको मैले पाएको छु। मेरो गायकी छ, बहिनी मधु रसाइलीको गायकी रहेको छ अनि अभिनयमा अब्बल अब्बल कलाकारज्यूहरूको प्रस्तुति रहेको छ। म आशा गर्न सक्छु यो गीत एउटा नेपाली लोक साङ्गीतिक बजारमा एउटा छुट्टै पहिचान र छुट्टै महत्त्व बोकेको गीत बन्नेछ भन्नेमा म ढुक्क छु। त्यस कारणले पनि आगामी दिनहरूमा यस्ता गीतहरू यसरी नै श्रोता दर्शक सामु हामीले सञ्चारकर्मी मित्रहरूको साथबाट जान सकियो भने यसले फराकिलो बजार पाउनेछ भन्नेमा पनि म ढुक्क छु। र मेरो भन्नु त केही छैन, मेरो गायकीमा हुन त मैले पनि अभिनय गरेको देखियो, त्यसमा म त एउटा गायकै भूमिकामा छु। यसको लागि म्युजिक डाइरेक्टरज्यूको ठुलो भूमिका रहेको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। म यो गीत सुटिङ हुँदाखेरिमा धादिङमा ज्वरो आइरहेको बेलामा पुगेको थिएँ, फर्किँदाखेरि ज्वरो निको भएको गीत हो। त्यस कारणले पनि एउटा खुसी लागेर भन्नुपर्छ। म अन्तमा यहाँहरूको समय धेरै लिन चाहिनँ। यो गीत मैले अघि पनि भने नेपाली लोक सङ्गीतको बजारमा आफ्नो छुट्टै स्थान प्राप्त गर्न सक्नेछ, श्रोता दर्शकको मनमा बस्न सक्नेछ। अलिकति परिमार्जित चाहिँ छ गीत, तर यसलाई सही तरिकाले सुनिदिनु भयो भने न्याय हुन्छ भन्नेमा म आशावादी हुँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय गीत, जय सङ्गीत।
देउराली डाँडैमा गीती सङ्ग्रहको विमोचन कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रममा आमन्त्रित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, यो गीतसँग जोडिनुभएका सम्पूर्ण कलाकार साथीहरू, मिडियाकर्मी साथीहरू, अलिअलि हल्ला हल्ला जस्तो लागिरहेछ है मलाई चाहिँ, अनि थोरै हल्ला भइरहेको जस्तो लागिरहेछ। एक दुईवटा कुराहरू तपाईँहरूलाई सुनाउनै मन छ मलाई। अनि मौलिक गीत सङ्गीतलाई यति धेरै माया गरेर मिडियाकर्मी साथीहरूको उपस्थिति देख्दाखेरि अब चाहिँ मिडियाकर्मी साथीहरू चाहिँ मौलिक गीत सङ्गीततर्फ उन्मुख हुनुभयो भन्ने चाहिँ एकदम आशा पलाएर आइराखेको छ। पहिला पहिला मिडियाकर्मी साथीहरूले जहिले पनि खै त प्रतिष्ठानले के गर्यो, बजारमा यस्ता खालका गीतहरू आएका छन् भनेर प्रश्न गर्नुहुन्थ्यो। आज तपाईँहरू कौडा गीतको विमोचनमा मिडियाकर्मी साथीहरू आइदिनु भयो र यो गीतलाई पक्कै पनि तपाईहरुले माया गर्नै भनेर तपाईहरुको उपस्थिति हो जस्तो मलाई लागेको छ। अब हाम्रो गीत संगीत, हाम्रो लोक संस्कृति जोगाउने हो भने मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरू र हामी कलाकार साथीहरू हामी सबैजना सचेत हुनुपर्छ। हाम्रो लोक सङ्गीतलाई मर्यादित बनाउने र सुसंस्कृत तरिकाले अगाडि बढाउने हामीले नै हो। मिडियाकर्मी साथीहरूले चाहिँ त्यस्ता खालका गीत गाउने कलाकारहरूलाई, त्यस्ता खालका गीतहरूलाई तपाईहरूले मिडिया अथवा यो क्यामेरा अगाडि लगिदिनु भएन भने उहाँहरू आफै निराश भएर भाग्नुहुन्छ यो क्षेत्रबाट। यो क्षेत्रमा सही मानेमा दुःख गर्नेहरूले र सही मानेमा लोकगीत सङ्गीत लोकदोहोरीलाई लोक संस्कृतिलाई सही मानेमा डोर्याएर हिँड्ने कलाकारहरूले नै स्थान पाउनुपर्छ भन्ने मान्यता मेरो पनि हो। त्यो कारणले गर्दाखेरिमा मधु रसाइली बहिनीले हिजो राति फोन गर्नुभयो, म बाहिर थिएँ, काठमाडौँभन्दा बाहिर थिएँ। एक त महिला कलाकार साथीहरू जो सङ्घर्ष यो क्षेत्रमा गरिराख्नु भएको छ उहाँहरूलाई मैले हौसला दिनुपर्छ भन्ने मान्यताले म दौडिएर यो कार्यक्रममा आएँ। अर्को कुरा राजु परियार दाई जो हाम्रो यो क्षेत्रको एउटा इज्जत, एउटा धरोहर हुनुहुन्छ, राजु परियार दाई जोडिनु भइसकेपछि यो गीत पक्कै पनि मौलिक गीत छ र राज्यले सम्मान गर्नुपर्ने गीत छ भन्ने मलाई लाग्छ। राजु परियार दाई भनेको यस्तो कलाकार हो, त्यहाँ कुनै उशृङ्खलता भन्ने जोडिँदै जोडिँदैन। उहाँ हाम्रो राष्ट्रको गहना, राष्ट्रको, मैले अस्ति पनि भने उहाँले मन्जु विकाससँग एउटा ठाडो भाका गीत गाउनुभएको छ। यो हाम्रो क्षेत्रको बादशाह भन्छु म राजु परियार दाईलाई। राजु परियार दाई र मधु रसाइली बहिनी, रूपकी धनी, स्वरकी धनी, अनि यो क्षेत्रमा असाध्यै धेरै मेहनत गरिरहनु भएकी, दुःख सङ्घर्ष मैले देख्छु बहिनीको, अनि मलाई खुसी लाग्छ। हामी महिलाहरूले केही पनि गर्नु सक्दैन भन्ने एउटा हाम्रो सामाजिक मानसिकता छ, त्यसलाई तोडेर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले म अगाडि बढिराखेको बेलामा मधु बहिनीको फोन जाँदाखेरि मैले जसरी पनि समय छुट्याउनुपर्छ भनेर म यहाँ आएँ। बहिनी, गीत भिडियो हेर्दाखेरि असाध्यै रमाइलो लाग्यो। यो गीतसँग जोडिनुहुने हाम्रो मोडलिङ, जुन यो मौलिक गीतमा मोडलिङ गरिरहनु भएको अनन्त गुरुङ, आनन्द गुरुङ, साह्रै राम्रो लाग्छ। कुनै गीत बेलामा मैले यस्तै खालको गीत गरेँ भने हजुरलाई अफर गर्छु, मेरो अफरलाई अस्वीकार नगर्नुहोला। मेरो पनि दिन आउँछ त्यस्तै खालको गीतहरू गर्ने। र जति पनि यो म्युजिक भिडियोमा जोडिनु भएको कलाकार साथीहरू, हामीले एकछिन भिडियो हेर्दाखेरि त रमाइलो लाग्छ, तर यसलाई तयार गर्ने बेलासम्म साह्रै धेरै दुःख गर्नुपर्छ। यो बाटोमा म पनि अलिकति नजिक भएको कारणले धेरै दुःख गर्नुभएको चाहिँ म्युजिक भिडियोले नै दर्शाइसकेको छ। र यो टिमलाई लगानी अलि धेरै नै लाग्यो होला जस्तो पनि लाग्यो। भिडियो हेरिसकेपछि नाइट सुटिङ गर्नुभएको रहेछ, धेरै टाढा जानुभएको रहेछ, कलाकारहरू पनि राम्रो राम्रो राख्नुभएको रहेछ, धेरै राम्रो जुन कोरस नाच्ने बहिनीहरू पनि असाध्यै राम्रो लाग्यो, उहाँहरूको कला पनि धेरै राम्रो छ। लगानी पनि उठोस्, मधु बहिनी पनि यो क्षेत्रमा अझै अब्बल बन्दै जाओस्। राजु परियार दाईलाई त हामीले शुभकामना दिनै पर्दैन, दाई तपाईँको आशीर्वाद हामीमाथि बर्सिरहोस् भन्दै यहाँहरू सबैजना मिडियाकर्मी साथीहरूले अझै धेरै यस्ता खालका गीतहरूलाई अझै सहयोग गर्नुहोला। मिडियाबाट अझै चाहिँ तपाईँहरूले चाहिँ यस्तो गीत गाउने कलाकारहरूलाई अगाडि ल्याइदिनु होला, गीत सङ्गीतलाई सहयोग गरिदिनु होला। मैले बारम्बार सोध्छु, तपाईँहरूले मलाई प्रश्न गर्दाखेरि तपाईँले मौलिक गीतहरू कतिवटा हेर्नु भएको छ, युट्युबमा देख्नु भएको छ, कलाकारहरू चिन्नुहुन्छ भन्ने खालको प्रश्नहरू मैले गर्थेँ। कविराजज्यूले अघि भन्नुभएको कुरा सही हो। मलाई तपाईँहरूले अन्य खालको प्रश्न गर्दाखेरि मैले चाहिँ तपाईँहरूलाई प्रश्न के गर्थेँ भने मौलिक कलाकारहरूको मलाई नाम दिनुहोस् त, मौलिक गीत गाउने कलाकारहरूको कति राम्रा राम्रा गीतहरू युट्युबमा आइराखेका छन्, देख्नु भएको छ तपाईँहरूले भनेर म रिसाउने गर्थेँ। तर अब चाहिँ अस्ति ठाडो भाका विमोचनमा पनि तपाईँहरूको उपस्थिति र आज यो मौलिक कौडा चुड्का गीतमा पनि तपाईँहरूको उपस्थितिले म अत्यन्तै धेरै खुसी भएको छु। म यस्तै गीत सङ्गीत अगाडि आएको देख्न चाहन्छु र हाम्रो क्षेत्र अझै राम्रो मर्यादित भएको र यो क्षेत्रमा लागेका सम्पूर्ण कलाकारहरूको भविष्य उज्जवल भएको हेर्न चाहन्छु भन्दै मेरा शब्दहरू।
को अन्त्य गर्दछु। शुभकामना, शुभकामना, शुभकामना। मधु रसाइली बहिनीलाई धेरै धेरै शुभकामना। धन्यवाद, नमस्कार।
हाम्रो धेरै साथीहरूले दोहोरी र्याप ब्याटलको बारेमा दिदीलाई केही बोलिदिनुहुन्छ कि भनेर अहिलेदेखि मलाई सोधेको सोधै हुनुहुन्छ। दिदीको पनि समय व्यस्तता भएको कारणले गर्दा म थोरै आफ्नो केही भनाइहरू राखिदिन अनुरोध गरेँ यहीँबाट।
तपाईँहरूले यो प्रश्न गर्नुहुन्छ भन्ने मलाई अघि नै थाहा थियो। मैले त्यो गीत चाहिँ राम्रोसँग हेरेको छैन, तर एक दुईजना साथीहरूको फोन बिहान पनि आएको र अहिले तपाईँले यो मिडियाकर्मी साथीहरूको प्रश्नलाई चाहिँ मलाई 1 बजे, अहिले 11 बज्यो, 10:30 बज्यो। म यसकै लागि हाम्रो प्रतिष्ठानमा अर्को साङ्गठनिक विभागको पनि मिटिङ छ र विकृति विसङ्गति न्यूनीकरण विभागको पनि मिटिङ छ। मलाई 1 बजेसम्म मलाई समय दिनुहोस्, यसको जवाफ 1 बजेपछि दिन्छु। धन्यवाद, नमस्कार।